नेकपा अध्यक्ष अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीको शर्त अनुसार पूर्ण नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ नै नियुक्त हुने भएका छन्। के थियो त शर्त? पुरा भिडियो हेर्नुहोस् र हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा कुलमान घिसिङलाई नै निरन्तरता दिने प्रस्ताव तयार भएको छ। ऊर्जा मन्त्रालयले घिसिङलाई नै आगामी 4 वर्षको लागि निरन्तरता दिने प्रस्ताव तयार गरेको हो। घिसिङको कार्यावधि आगामी भदौमा सकिँदैछ, तर फेरि पनि उसलाई नै निरन्तरता दिने प्रस्ताव ऊर्जा मन्त्रालयले तयार पारेको हो। ऊर्जा मन्त्री वर्षमान पुनले घिसिङलाई नै निरन्तरता दिने बारे प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श गरिसकेको बताएका छन्। प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई नै निरन्तरता दिने तयार हुनुभएको छ, मन्त्री पुनका सचिवालयका एक सदस्यले भने। तर पूर्ण नियुक्ति भएपछि घिसिङले सरकारको प्रणाली पालना गर्नुपर्ने प्रधानमन्त्री ओलीको शर्त राखेको छ। विद्युत प्राधिकरण र त्यहाँ नियुक्त हुने व्यक्ति सरकारकै अङ्ग हुन् भन्ने तथ्य भुल्न चाहिँ नमिल्ने प्रधानमन्त्री ओलीको भनाई उद्घोष गर्दै स्रोतले हिमालयन खबरसँग यस्तो बताएका थिए। मन्त्री पुनले यसबारे नेकपाका अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहालसँग समेत सल्लाह लिएका छन्। घिसिङलाई नै निरन्तरता दिने अध्यक्ष दाहाल समेत सहमत भइसकेको, धेरैको माग पनि घिसिङ नै हुनुपर्छ भन्ने छ। त्यस्तो बेला अर्को विकल्प खोज्नु राम्रो होइन, दाहालले मन्त्री पुनसँग भनेका थिए। मन्त्रालयका स्रोतका अनुसार घिसिङलाई नै निरन्तरता दिने त्यही प्रस्ताव तयार भइसकेको, तर मन्त्री परिषदमा पठाउन भने बाँकी रहेको, उनले पठाउने कहिले भने निश्चित नभइसकेको बताएका थिए। मङ्गलबार मन्त्री परिषद बैठकबाट घिसिङलाई निरन्तरता दिने कि नदिने भन्ने प्रचारमा सरकारको खण्डन गरेका थिए। सरकारका प्रवक्ता युवराज खतिवड़ाले घिसिङलाई निरन्तरता दिने प्रस्ताव तयार नभएको बताएका थिए। तर अहिले भने सरकारले पूर्ण कुलमान घिसिङलाई नै निरन्तरता दिने खबर बाहिर आएको छ। विद्युत प्राधिकरणमा कुलमानलाई नै दोहोर्याउने तयारी ऊर्जा मन्त्री पुनको। ऊर्जा तथा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अन्ततः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशनमा कुलमान घिसिङलाई नै दोस्रो कार्यकालको लागि दोहोर्याउने तयारी गरिरहेका छन्। प्राधिकरणका प्रमुख कुलमान घिसिङको कार्यकाल सकिने लाग्दा मन्त्री पुनले उनलाई दोस्रो कार्यकालको लागि दोहोर्याउन तयार गरिएको बताएका छन्। नेपालमा लोडसेडिङको अन्त्य गर्ने राजनीतिक नेतृत्वसँगै मिलेर विद्युत व्यवस्थापनको क्षेत्रमा कुशल भूमिका निर्वाह गर्दै आएका कुलमानलाई पूर्ण विद्युत प्राधिकरणको कार्यकारी निर्देशन बनाउने मन्त्रालयले तयारी गरेको बताएका छन्। घिसिङलाई दोस्रो कार्यकालको लागि नियुक्त गर्न मन्त्रालयले प्रस्ताव लैजाने तयारी गरेको मन्त्री पुनले जानकारी दिएका छन्। उनले भने, मन्त्रालयले उहाँलाई दोस्रो कार्यकालको लागि दोहोर्याउन तयारी गरिरहेका छन्। हामी केही दिनमै प्रस्ताव लैजाँदैछौँ। यस विषयमा एक साताभित्र टुङ्गो लाग्ने मन्त्रालयले जानकारी दिएका छन्। भदौ 29 गते कुलमान घिसिङको कार्यकाल सकिन लागेको छ। कार्यकाल सकिनु अघि नै केही दिन बाँकी रहेकोले यस विषयमा अहिले नै हतार गरिहाल्ने अवस्था नरहेको मन्त्री पुनले बताएका छन्। उहाँ कुलमान घिसिङको कार्यकाल सकिन अझै केही दिन बाँकी नै छ। हामीले म्याद सक्नुभन्दा अगाडि नै मन्त्रालयका तर्फबाट उहाँलाई दोस्रो कार्यकालको लागि नियुक्ति गर्नको लागि प्रस्ताव लैजाँदैछौँ, मन्त्री पुनले भने। त्यो प्रस्तावलाई मन्त्री परिषदले पारित गरेपछि उहाँ दोस्रो कार्यकालको लागि नियुक्ति हुनुहुनेछ। विद्युत प्राधिकरणमा घिसिङलाई दोहोर्याउने विषयमा मन्त्री पुनले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँग समेत परामर्श लिइसकेको स्रोतलाई जनाएका छन्। केही दिन यता विद्युत प्राधिकरणका कुलमान घिसिङलाई दोहोर्याउन माग गर्दै सामाजिक सञ्जाल तथा सार्वजनिक बहस आवाज उठिरहेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई नै 4 वर्षको लागि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 भदौ 29 गते नियुक्त गरेका थिए। त्यतिबेला लोडसेडिङको कारण देशमा अत्यासलाग्दो अन्धकारभित्र पिल्सिएको अवस्थामा थियो।
दैनिक 18 घण्टासम्मको लोड सेडिङमा बाँच्नुपर्ने दुर्दशा देशवासीले भोग्दै आएका थिए। त्यस्ता अवस्थामा कुलमान घिसिङ नेतृत्वको प्रशासनले एक महिनापछि लोड सेडिङको अन्त्य गरेको थियो। प्रकाशित मिति भदौ 14, 2077 आइतबार अन्तिम अपडेट भएको थियो। फरक धारणाका प्रकाशित कुनै सञ्चारमा तपाईँको गुनासो भए हामीलाई यसरी पठाउनु भनेर इमेल पनि छाडिएको थियो।